जिन्दगानी दर्पण छाया।
Hey everyone, good morning and welcome back to another episode of PNV. So guys, अहिले चाहिँ फेरि बिहान भर्खर आएको, बिहान 7 बजे आएको, फेरि अहिले घर गइरहेको छु किनभने आज भ्लग स्टार्ट गरेको थिएन, यसरी भ्लग स्टार्ट गरिरहेको छु। I hope बनाउन सकिन्छ होला। अहिले फेरि त्यहाँ अलिकति काम परेर गइरहेको थिएँ, त्यसपछि म घर फर्किरहेको छु। अहिले चाहिँ यो ठाउँमा छु, तपाईँहरूलाई थाहा छँदै होला यो ठाउँ कुन ठाउँ हो भनेर, बताइराख्नु जरुरी छैन होला। As you can C. ल गाइज, आज भिडियो नगरी भ्लगै नबनाइकन दिन बितेछ, पत्तै भएन। अब भ्लग छैन, मलाई टेन्सन हुन थाल्यो। अब भोलि 8 बजे हाल्नुपर्ने छ भ्लग, त्यो आज छैन। अब रातारात के कन्टेन्ट बनाएर मैले भ्लग बनाउने भन्ने कुरा चाहिँ मलाई अलिकति टेन्सन लागिरहेछ, तर प्रब्लम चाहिँ छैन, म बनाइ नै हाल्छु। जहिले पनि यसरी गफ गर्दा गर्दै भ्लग बनाइन्छ, त्यति चाहिँ अलिकति क्षमता विकास भएको छ र मात्रै। अर्को कुरा चाहिँ के जोड्न आँटेँ भने सोभियु निर्वाचनमा चाहिँ हाम्रो सोबिन तामाङ अखिल क्रान्तिकारीबाट विजयी हुनुभएको छ। जीवन समिति सचिवको रूपमा केबाट विजय हुनु, समाजवादीबाट विजयी हुनुभएको छ। कोषाध्यक्षको रूपमा विशाल कार्की अनेरा सोभियुबाट विजयी हुनुभएको छ। तिनजना चाहिँ त्यति विजयी हुनुभएको छ। अनि हिजो अब रमाइलो भयो, देख्नुभयो होला तपाईँहरूले, राति 12-1 बजीसम्म बसियो मतगणना सुन्दै, त्यसपछि गइयो सुतियो साथीकोतिर, त्यसपछि राति नै आइयो, फेरि बजार गइयो, फेरि गइयो, भिडियो बनाउनु पाइनँ, त्यही भएर यस्तै छ। अब खाना पाक्न आँट्दैछ हाम्रोमा चाहिँ यतिखेर। अब के के पकाउनुहुन्छ मम्मीले हेरौँ, जे पाक्छ त्यही खानुपर्ने हुन्छ। अब त्यस्तै हो, के भन्नु।
जिन्दगानी दर्पण छाया, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया।
धान पकाएको चाहिँ ड्याम ड्याम।
होइन, मैले त हामी त स्कुटीमा र हिर्केर उकालो आएको।
यहाँ आऊ, यहाँ अहिले यहाँ खोर्सानीमा पड्काउनु।
होइन, यहाँ पड्काएको होइन, यता मुनि पड्काएको।
कहाँ उहाँ मुनि पड्काउँछ? म यहाँ थिएँ अब।
होइन, यतै पड्केको हो, जङ्गल उतापट्टि पड्केको।
अहिले भरे बस्यो भने चाहिँ फोटो खिच्दा हुन्छ। ऊ त्यहाँ कति कति।
आज चाहिँ हाम्रो थर्पुङमा पार्टी चलिरहेको छ यहाँ, सबै साथीभाइहरू भेला भएर टक्क हाम्रो गाउँको राम्रो भ्यू हेर्दै टक्क भ्यू हेर्दै टक्क पार्टी छ हाम्रो चाहिँ यहाँ थर्पु डाँडामा।
गाइस, तपाईँहरूले जज गर्न सक्नुहुन्छ, यो चाहिँ मेरो छोटा भाइ है, यो बडा भाइ नहीं छोटा भाइ है, कितना छोटा है देख सकते हैं। मेरे कुमकुम भी अच्छा नहीं आता है। तपाईँहरूले जज गर्न सक्नुहुन्छ है को हेन्सम। यसले म हेन्सम गरेर चक्कर दिइरहेको छ होइन मलाई। म यस्तो अनुहार परेको हेन्सम छु कि यस्तो मुसा जस्तो अनुहार परेको? कमेन्ट अन बिलो, को हेन्सम? कमेन्ट अन बिलो है, comment on below, okay, comment on below. त्यति मात्रै, को हेन्सम भनेर कमेन्ट, दाजु या भाइ, ए अर बी, ए भनेको दाजु, बी भनेको भाइ, कि दाजु कि भाइ, please comment on below, okay.
As you can see guys, तपाईँहरू देख्न सक्नुहुन्छ। आज भिडियो नभएर चाहिँ मैले रहेका क्लिपहरूलाई जोडेर लगाइदिएको छु। हेत्तेरी लास्टै तनाव भयो। अहिले चाहिँ 5 बज्न आएर क्याम्पस जान आँटेको। यतिखेर एडिट पनि गर्दैछु, भिडियो पब्लिक पनि गरेको छैन, अपलोड पनि गरेको छैन। के कस्तो लाग्यो यो भिडियो? अब यसो नराम्रै भए पनि यसो लगाइदिइरहेको, प्रक्रिया पुरा गरेको मात्रै भयो। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much.